तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। देशभर पछिल्लो 24 घण्टामा 473 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 4537 जनाको PCR परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यससँगै देशभर कुल संक्रमितको जम्मा संख्या 14,511 पुगेको छ भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थपिएका संक्रमितहरूमा 109 महिला र 364 पुरुष गरी 473 जना रहेका छन्। यो सँगै सुरु गरौँ आजका मुख्य खबरहरूको हेडलाइनहरूबाट। असारमा तिर्नुपर्ने ऋणको भागा नसारिने भएको छ। दर्शकवृन्द, यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ भने साथमा विद्यार्थीहरूको लागि एकदमै ठूलो खुसीको खबर आएको छ। त्यो खुसीको खबर के हो त, यो जान्नको लागि तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथमा वैदेशिक रोजगारीका लागि श्रम अनुमति दिने सरकारको निर्णय रहेको छ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ भने नेपालबाट वैदेशिक रोजगारमा यदि तपाईहरू जान चाहनुहुन्छ भने तपाईहरूको लागि यो रिपोर्ट एकदमै खास हुनेछ। त्यसको लागि पनि तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। दर्शकवृन्द, कोरोना संक्रमण बढेपछि होटल रेस्टुरेन्ट शुक्रबारदेखि बन्द गरिने भएको छ। यो नियम कुन कुन ठाउँमा लागू गरिएको छ यसबारे जानकारी थाहा पाउनको लागि तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथमा अब घरभाडामा छुट दिने पक्का भएको छ। लकडाउनको बेलाको घरभाडा लिए कारबाही गरिने विप्लवको चेतावनी रहेको छ। दर्शकवृन्द, घरभाडा नलिने निर्णय कुन कुन ठाउँमा लागू भएको छ त, तपाईहरूलाई यसबारे पनि आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयासमा लागिरहेका छौँ भने साथमा एक वर्ष ब्याज दरमा छुट दिन घरेलु तथा साना उद्योग महासंघको सरकारसँग माग रहेको छ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिने प्रयासमा छौँ। साथमा ठमेलका व्यवसायीलाई पनि 50% घरभाडा छुट दिने भनेको छ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिने प्रयासमा लागिरहेका छौँ भने लकडाउन कुन कुन ठाउँमा खोलिँदैछ त, साथमा सार्वजनिक यातायातसँगै एयरपोर्ट कहिले खुल्ने भएको छ, यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ। दर्शकवृन्द, आजका मुख्य समाचारहरू सुरु गर्नुभन्दा पहिला तपाईहरूमा आज एउटा सानो रिक्वेस्ट गर्न चाहे। तपाईहरू सधैँ दिनभरका मुख्य समाचारहरू यसै गरी हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा सानो लाइक गर्नुहोला। साथै छेउमा रहेको रातो बटन सब्सक्राइब बटनमा क्लिक गरी साथमा रहेको बेल घन्टीलाई क्लिक गरेर अललाई सिलेक्ट गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सुर्खेतमा सञ्चालित होटल, रेस्टुरेन्ट र खाजा नास्ता पसल शुक्रबार यानि कि आजदेखि बन्द गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतले निर्देशन दिएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीको जोखिमलाई मध्यनजर गर्दै प्रशासनले यस्तो निर्देशन दिएको हो। जिल्लामा सञ्चालित होटल, रेस्टुरेन्ट र खाजा नास्ता पसल, होमप्याक बाहेकका सैलुन तथा ब्युटी पार्लर समेत पूर्ण रूपमा बन्द गर्न बुधबार सूचना जारी गरेको छ। साथै तीन पाङ्ग्रे सवारी साधन अर्थात् अटो सञ्चालनलाई पूर्ण रूपमा रोक लगाएको छ भने निजी सवारी साधनहरूका लागि जोर बुजोर प्रणालीलाई यथावत रहने प्रशासन कार्यालय सुर्खेतका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। जिल्लाका कोरोना व्यवस्थापन केन्द्र सुर्खेतको बैठकले फलफूल, तरकारी, दुध, ग्यास, औषधि जस्ता अत्यावश्यक सेवाका पसल शनिबार अनिवार्य बन्द गर्न र अन्य दिनहरूमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सुरक्षा र सतर्कता अपनाएर सञ्चालन गर्न दिइने निर्णय गरेको रेग्मीले बताउनु भएको हो। खुला रहने पसलहरूमा अनिवार्य रूपमा पनि मूल्य सूची टाँस गर्न निर्देशन दिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले हालसम्म स्थगित गरिएको श्रम स्वीकृति दिन सुरु गर्ने निर्णय गरेको छ। असार 15 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले वैदेशिक रोजगारीमा जानेहरूका लागि रोकिएको श्रम अनुमति सुचारू गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले गरेका निर्णय आज सार्वजनिक गर्दै अर्थ, संचार तथा सूचना मन्त्री समेत रहेका सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा उक्त निर्णय भएको जानकारी दिएका हुन्। उनका अनुसार विदामा नेपाल आएका भिसा अवधि र करार अवधि बाँकी रहेकालाई कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको कार्यान्वयन गरी वैदेशिक रोजगारीमा जान दिने सहमति दिने निर्णय भएको हो। त्यसैगरी करार अवधि समाप्त भए पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजात सहित निवेदन दिएमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने सरकारले जनाएको छ। यो सूचनाबाट प्रश्न हुन्छ कि तपाईहरू यदि नेपाल आउनु भएको छ, विदा या कुनै समस्याको कारणले यदि तपाईँ नेपाल आउनु भएको छ र वैदेशिक रोजगारमा तपाईहरू फेरि जान चाहनुहुन्छ भने तपाईहरू जान सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। घरेलु तथा साना उद्योग महासंघले एक वर्षका लागि बैंकको ब्याज दरमा छुट दिनुपर्ने सरकारसँग माग गरेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले कोरोना कहरले बिगारेको अवस्थालाई सुधार्न बैंकको ब्याज दरमा पनि एक वर्षसम्मका लागि छुटको माग गरेको बताएका हुन्। उनले भने, लकडाउन खुकुलो भए पनि हाम्रा उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेका छैनन्। उद्योग सञ्चालन गर्ने अवस्थामा आइसकेपछि हामी कर ब्याज सबै तिर्न तयार छौँ। हिजो पनि तिरेकै हो, पछि पनि तिर्छौँ, तर उद्योगहरू सहज स्थितिमा आउन दिनु पर्यो। सहज स्थितिमा ल्याउनका लागि बैंकको ब्याज दर कम्तीमा एक वर्षसम्मका लागि छुट दिन माग गरेका छौँ। उनले लकडाउन खुकुलो भए पनि 20-25% उद्योग पनि सञ्चालनमा नआएको बताएका छन्।
अहिले 10 देखि 15% मात्र उद्योगहरू सञ्चालनमा आएका छन् भने उनले भनेका छन्, जसमा आफै मालिक आफै कामदार भएका उद्योगहरू छन्। सबै गरेर पनि 20-25% पनि उद्योग सञ्चालन छैनन्। बैंकको ब्याज, घरभाडा, बिजुलीको बिल, कर, कामदारको समस्या, कच्चा पदार्थको अभाव लगायतका कारणले पनि उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। सरकारले ब्याज दरमा छुट दिने निर्णय गरे पनि बैंकहरूले त्यसको पालना नगरेको उनले गुनासो गरेका छन्। उनले बारम्बार सरकारी निकायहरूसँग छलफल गर्दा पनि आफूहरूको माग पूरा नभएको भन्दै उनले बताएका हुन्। अहिलेको यस्तो संकटका बेलामा हामीलाई बैंकको सुविधाको खाँचो छ भनेर बारम्बार प्रधानमन्त्री लगायत अन्य सरकारवालाहरूसँग पनि माग गरेका थियौं उनले भने, तर सरकार पक्षबाट यस सम्बन्धी आश्वासन समेत आएन। लकडाउन अवधिको छुट दिने कुरा सरकारले लागू गर्नुपर्ने उनको भनाइ छ। यस्तै उनले राहतको दोस्रो प्याकेज पनि सरकारसँग माग गरिरहेको बताएका छन्। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर रहेको छ घर भाडामा बस्नेहरूका लागि र घर भाडामा बसाउनेहरूका लागि। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले लकडाउनका बेलामा घर भाडा नलिन घरधनीलाई आग्रह गरेको छ। विप्लव समूहका सेती महाकाली ब्युरोले एक विज्ञप्ति जारी गर्दै लकडाउनका बेलामा घर भाडा नलिन घरधनीलाई आग्रहसँगै लकडाउन अवधिको ब्याज मेहा गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गरेको हो। विप्लव नेतृत्वको नेकपाले आफूले गरेको आग्रहको व्यवस्था गरी लकडाउनको बेलामा घर भाडा लिने घरधनीलाई कारबाहीको भागीदार हुनुपर्ने चेतावनी समेत दिएको छ। पार्टीका नेता निर्माणद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, लकडाउनका कारण जनताको जीवन गुजारा गर्न मुस्किल भइरहेका बेलामा सहर बजारमा घरधनीहरूले घरभाडा असुल गर्ने नाममा बहालमा बस्नेहरूलाई निकै दुःख दिइरहेको र यसमा राज्यले पनि ध्यान नदेखाएप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केही मानवीय भावना भएका घर मालिक बाहेकका सबै पुँजीवादी चेतनाले लैस भएका व्यक्तिहरूले घर बहालको नाममा आपराधिक व्यवहार देखाउँदै आएकाले त्यसलाई तत्काल रोक्न र राज्यको तर्फबाट समन्वय गर्न सुझाव पेश गर्न चाहन्छौँ भनेर बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, यदि सामान्य मानवीय भावनालाई समेत व्यवस्था गरी घर बहालको नाममा दुःख दिने काम कसैले गरेको पाइएमा पार्टीको तर्फबाट जनकारबाही गर्ने जानकारी समेत गराउँदछौँ भनेर यो विज्ञप्तिमा लेखिएको छ। साथै विप्लवले वैज्ञानिक वनको नाममा भइसकेको वन फडानी तत्काल रोक्न, विद्यालयहरूको सुरु गरेको धनाढ्यका छोराछोरीले मात्रै फाइदा पुग्ने अनलाइन माध्यमबाट पठन पाठन रोक्न र सुदूरपश्चिम प्रदेशमा असारे विकासको नाममा बजेट सक्ने र भ्रष्टाचार गर्ने कार्य तत्काल बन्द गर्न समेत चेतावनी दिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, ठमेलमा रहेका मानिसहरूका लागि एकदमै ठूलो खुसीको खबर आएको छ। पर्यटकीय क्षेत्र ठमेलका व्यवसायी र घरधनी बीच 6 महिनादेखि 1 वर्षसम्म 50% घरभाडा छुट दिइने समझदारी भएको छ। पर्यटन क्षेत्रका 22 संस्थाले आज ठमेलमा संयुक्त पत्रकार सम्मेलन गरी ठमेलका घरधनीसँग भएको सहमति अनुसार 1 वर्षसम्म 50% भाडा छुट दिने गरी समझदारी बनेको जनाएका हुन्। कोभिड-19 महामारीका कारण देशकै प्रमुख पर्यटकीय क्षेत्र ठमेलका व्यवसायी पलायन हुँदा त्यस क्षेत्रमा 270 कोठा तथा सटर खाली भएको ठमेल पर्यटन विकास परिषदले जनाएको छ। परिषदद्वारा गठित कोभिड-19 पर्यटन व्यवसायी विपद समन्वय समितिको पहलमा ठमेल क्षेत्रका 350 व्यवसायी र घरधनी बीच भाडा छुटको समझदारी भएको समितिका संयोजक भवि शर्माले जानकारी दिनुभएको हो। उनले ठमेल क्षेत्रको व्यवसाय र घरधनीलाई जोगाउन संचार लगायत सबै क्षेत्रको सहयोगको अपेक्षा गरिएको बताएका छन्। बन्दाबन्दीका कारण 3 महिना भन्दा बढी समयदेखि प्राय ठप्प भएको ठमेल क्षेत्रका व्यवसायीले अहिलेकै अवस्थामा व्यवसाय पलायन हुने अवस्था सिर्जना भएको बताएका छन्। ठमेल लगायत सम्पूर्ण पर्यटकीय क्षेत्रका व्यवसायीहरूले बन्दाबन्दी सुरु भएको मितिदेखि उपभोग गर्दै आएका र कम्तीमा 1 वर्षसम्मका लागि विद्युत महसुल 50% छुट र विद्युतको युनिट उठेको मात्र शुल्क लिनका लागि सम्बन्धित निकायमा अनुरोध समेत गरिएको समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। ठमेल क्षेत्रमा 200 भन्दा बढी घरधनी र 10,000 व्यवसायी रहेको बताइएको छ। सम्झौतामा हस्ताक्षर गर्ने संस्थाहरूमा Parishad trekking agency, association of Nepal TAN, Nepal association of tour and travels agent र नेपाल पर्वतारोहण संघ र Nepal association of rafting agency, Nepal पर्यटक यातायात व्यवसायी संघ, tourist bus association of Nepal, गाउँ पर्यटन मञ्च नेपाल, नेपाल निर्यात परिषद, विदेशी मुद्रा व्यवसाय संघ नेपाल, कैलाश यात्रा सञ्चालन लगायत छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर नवलपरासीमा रहेका विद्यार्थीहरूको लागि ठूलो खबर रहेको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित सरवाल गाउँपालिका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप साइकल प्रदान गरिने भएको छ। गाउँपालिकाका 10 सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब र विपन्न समुदायका 55 जेहेन्दार छात्र छात्रालाई साइकल प्रदान गरिने गाउँपालिकाले जनाएको छ। शिक्षामा छात्र छात्राको पहुँचमा थप सहजता पुर्याउने उद्देश्यले सबै विद्यालयबाट जेहेन्दार विद्यार्थी छनौट गरी साइकल वितरण गरिएको गाउँपालिकाका अध्यक्ष रामेश्वर चौधरीले जानकारी दिनुभएको हो। कार्यक्रम अन्तर्गत प्रदेश सरकारले उपलब्ध गराएको विशेष अनुदान कार्यक्रमबाट गाउँपालिकाले साइकल प्रदान गरेको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लकडाउन लम्बिएसँगै नेपाल राष्ट्र बैंकले ऋणीहरूका लागि एक सुविधा दिने घोषणा गरेको छ। राष्ट्र बैंकले चैतमा दिनुपर्ने कर्जाको सामा तथा ब्याज एक महिना बढेर ढिला तिरे पनि हुने नीति बनायो। राष्ट्र बैंकले प्रारम्भिक रूपमा घोषणा गरेको यो नीतिले निजी क्षेत्र खुसी भएनन्। त्यसपछि राष्ट्र बैंकले 2% ब्याज छुट दिन बैंकहरूलाई निर्देशन दिएको छ। त्यति मात्रै होइन, चैतमा तिर्नुपर्ने कर्जाको सामा तथा ब्याज भुक्तानी असारमा गरे पनि हुने नीति बनाएको छ। यदि भुक्तानी गर्नुपर्ने समयमा नै भुक्तानी गरेको अवस्थामा ब्याजको 10% छुट दिन बैंकहरूलाई निर्देशन दिएको थियो। केहीले त ऋण समयमा नै तिरे पनि धेरैले तिर्न सकेका छैनन्। राष्ट्र बैंकले असार मसान्तमा ऋण तिर्न भनेको छ। त्यो समय पनि लागेपछि ऋणीहरूमा अब के गर्ने भन्ने अन्यलता छाएको छ। राष्ट्र बैंकले घोषणा गरेको सहुलियतले चित्त नबुझाएका उद्योगी व्यवसायीहरू बजेटले केही गर्छ कि भन्ने अपेक्षामा थिए, तर बजेटले पनि खासै सम्बोधन नगरेपछि उद्योगी व्यवसायीहरू यति बेला मौद्रिक नीतिको प्रतीक्षामा छन्। दर्शकवृन्द, आउनुहोस् अब अन्तिम खबरतर्फ लागौं। नेपाली जनमानसमा अहिले आइरहेको कुरा के हो भने एयरपोर्ट कहिले खुल्छ, यातायात कहिले खुल्छ र लकडाउन कहिले खुल्छ भन्ने सम्बन्धी सबै अन्यलमा परेका छन्। दर्शकवृन्द, लकडाउन अहिले खुकुलो बनाइएको छ। लकडाउन सबै ठाउँमा खुकुलो बनाइएको छ र धेरै कोरोना संक्रमित देखिएका ठाउँमा भने सिल गरिएको छ र अब साथमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएमा लकडाउन अझै सहज बनाउने सरकारको निर्णय रहेको छ। साथमा तपाईहरुलाई जानकारी दिउँ कि यातायात कहिलेदेखि खुलिने भएको छ त। सार्वजनिक यातायात हालसालै नखुल्ने भनिएको छ, किनकि कोरोना संक्रमणको जोखिम बढ्दो छ। त्यसकारणले पनि सार्वजनिक यातायात खुल्दा कोरोनाको जोखिम उच्च हुन जान्छ। त्यसकारणले सरकारले सार्वजनिक यातायात तत्काल नखुलाउने भनेको छ र प्राइभेट गाडीहरूलाई भने पास अनुसार चलाउन दिइने गरिएको छ। साथमा तपाईहरुको मनमा कौतूहलता जागिरहेको होला कि एयरपोर्ट कहिले खुल्छ त। दर्शकवृन्द, एयरपोर्ट पनि अहिले तत्कालै नखुल्ने भनिएको छ र एयरपोर्ट असार 7 गतेसम्म बन्द रहने भएको छ। त्यसपछि सरकारले के निर्णय गर्छ तपाईहरुलाई आउने रिपोर्टमा जानकारी दिने नै छौँ। यससँगै तपाईहरुमा आजका सबै समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा आज नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।